हरिओम।
खाँचो सबलाई एउटै
सम्पूर्ण सहभागी मित्रहरूलाई हार्दिक हार्दिक स्वागत छ यो बहिर्जगतमा।
रिस किन पर्छ संसार,
आजको साधनामा यहाँहरूको आफ्नो चाहिँ के कस्तो अनुभूति भयो,
रग
थोरै हामीले चाहिँ साटासाट गऱ्यौँ भने यसबाट अरूमा एक खालको चाहिँ त्यो भाव जाग्न सक्छ र जुन चाहिँ त्यो सर्वकल्याण भाव, हामीले त्यो भाव व्यक्त गरेको भाव हाम्रो मित्रले मात्रै, हाम्रो परिवारजनले मात्रै सुन्ने होइन, त्यो सारा संसारभरि हाम्रो चाहिँ शत्रु नै रहेछ भने पनि उसले पनि सुनोस् र उसको पनि त्यो भाव चाहिँ अब परिणत होस्, उसमा पनि त्यो सकारात्मक भाव आओस् र सम्पूर्ण। त्यसकारण हामी जति चाहिँ जे दिन्छौँ ब्रह्माण्डमा, जस्तो भाव दिन्छौँ हामीलाई आउने भनेको त्यही नै हो भनेर हामी बारम्बार भनिरहेकै हुन्छौँ। त्यो अनुसार यहाँहरूको अब जे जस्तो भाव चाहिँ छ, थोरै बेर मैले अलिकति समय उबारेको चाहिँ छु है। यहाँहरूले अब ह्यान्ड रेज गरेर गरिदिनु भए अझ राम्रो हुन्थ्यो। हामी 4 मिनट जति हामी समय लिन्छौँ ल त। अब कसले आफ्नो चाहिँ भाव राखिदिनुहुन्छ, नत्र भने मैले बोलाउनु पर्ने हुन्छ।
बाटो प्राण सबै
ल गोमाजी, ल हजुर, ल बोल्नु त। अनम्युट गर्ने, अनम्युट गर्नु न पहिला,
के हुँदैन
अनम्युट गर्ने, त्यो ह्यान्डलाई चाहिँ हात तल झार्ने। ल त, ल खै त बोल्नु त,
किन मान्छे बिर्सनेछन् सबै छोडी
खै त कता जानु, हराउनु पो भयो त खै
पर्ने,
गोमाजी, खै के भयो, भएन, अनम्युट भएन?
किन मान्छे छन् सबै छोडी।
किन त त्यस्तो केही छैन त। ल मैले अनम्युटको सङ्केत पठाएको छ त, हेर्नु त छ त। अरू कसको, अरू जसको अनम्युट हुन्छ उहाँले प्रयास गर्नु त। ल के भयो त, के भयो? त्यस्तो छैन त, छैन नि त्यस्तो, मैले यहाँ केही गरेकै छैन त, हेर्नु त सजिलै छ त।
हो
मैले पठाएको अक्षर आएको छ, के भयो,
एक वचन मिठो बोल्दा के बिग्रन्छ मानिसलाई, केही गुजको पडा हो मान्छेको आङ ढाक्नलाई, एक वचन मिठो बोल्दा
के भयो? ल दण्डपाणीजी तपाईँ गरिहेर्नु त एकचोटि अनम्युट के हुँदो रहेछ?
उस्तै आमा दिदी
भएन, भयो है। ल गोमाजी अब ट्राई गर्नु त,
भयो होला।
ट्राई गर्नु गोमाजी। ल
सद्भावको प्रेमले ढाकौँ संसार।
खै ल उहाँको भएन भनेपछि अरू कोही मित्रहरूको जसको हुन्छ उहाँले गर्नु त। होइन, अनम्युट पहिला गर्नु त, अनम्युट पहिला। ल कमलाजीको भयो, ल गर्नु त। हिजो पनि बोल्नु।
हरिओम।
ल हजुर हरिओम।
आजको यो ध्यान विधिलाई हजुरलाई धेरै धेरै धन्यवाद। एकदम सहज सजिलो तरिकाले गरियो, आज एकदमै राम्रो छ।
आफूले साधना गरे जस्तो अनुभूति भयो कि भएन? अलिक कम भयो जस्तो लाग्यो, अलिक मात्रा पुगेन कि के हो?
होइन, एकदम ठिक छ, एकदम ठिक छ।
ल गुरुदेवहरूले दिनुभएको मात्रा यति नै हो, हाम्रो मात्रा पुग्यो। अरू बाँकी के?
हजुर।
अनि हिजो के भन्न खोज्दै हुनुहुन्थ्यो त्यतिकै अब भएन? हजुर
समय छ।
समय त ल कति 1 मिनट, अब 2 मिनट लिनुहोस् ल है, त्यसपछि समापन गर्नुपर्छ।
हस्, हस्, हस्।
ल 2 मिनटमा जति भ्याउनुहुन्छ कि आफ्नो के कुरा छ?
त्यस्तो केही छैन, यही हाम्रो योगाको बारेमा दुईटा
हजुर हजुर
म भन्छु।
हजुर भन्नु हरिओम।
सबैलाई हरिओम। सन्देश पुऱ्याउँ गाउँमा, सन्देश पुऱ्याउँ गाउँमा, सन्देश पुऱ्याउँ गाउँमा, योगा गरौँ ध्यान पनि गरौँ, केही हुन्छ कि भनेर नडरौँ।
आहा,
2 घन्टा 1.5 घन्टाको समय लिएर जाउँ है साथी, स्वास्थ्य लाभ लिएर। 1.5 घन्टाको समय लिएर जाउँ है साथी, स्वास्थ्य लाभ लिएर। नमस्कार प्रणामको राजा हो सूर्य नमस्कार गरे सीता हो। नमस्कार प्रणामको राजा हो सूर्य नमस्कार गरे सीता हो।
खाँचो
बाटै मुनि लर्केको पानको पात गुरुदेव ज्यूहरूलाई धन्यवाद। बाटै मुनि लर्केको पानको पात कल्याण मित्र ज्यूहरूलाई धन्यवाद।
आहा, कति राम्रो, कति राम्रो है।
यति नै हो।
ल हजुर, धन्यवाद चाहिँ हजुरहरूलाई नै हो। हामी बारम्बार भन्छौँ नि, हजुरहरू आउनुहुन्छ र हामीले सेवा गर्ने मौका दिइराख्नु भएको छ, हजुरहरूलाई नै धेरै धेरै धन्यवाद। ल त अब मैले हाम्रो सावित्री तिमसिनाजी बोल्न खोज्नु भएको हो कि ल पहिला अनम्युट गर्नु हजुर। ल के भइरहेछ, कसैको हुने? ल अनम्युट भएन, मैले त्यो अक्षर पठाएको एकचोटि हेर्नु त, खै त भएन, अझै भएन, अझै भएन, के भइरहेछ? ल अब कसको एकजनाको अरू कसैको हुन्छ एकचोटि याद गर्नु त, कसको हुन्छ, ट्राई गरौँ। ल हाम्रो चाहिँ सावित्रा तिमसिनाजी उहाँ अब होइन यसरी आउनुहुन्छ, सधैँ आइराख्नु भएको छ। आज चाहिँ उहाँले भिडियो खोल्नु भएको त्यो भएन हजुर, हजुरको त्यो अनम्युटै भएन, के भयो त? अरूको हुने, गोमाजीको पनि भएन, अरू कसको हुन्छ? अरू एकजना ट्राई गरौँ त, के भइरहेछ यो, कसैको हुने कसैको नहुने कस्तो? ल रमा गद्दारजी हजुरको ट्राई गर्नु त, भएन। अब ल अन्तिममा है त, अब हाम्रो प्रद्युम्न गुरु एकचोटि ट्राई गर्नु हजुर, एकचोटि ल त अनम्युट गरी हेर्नु त हजुर। ल भयो त हजुर, ल बोल्नु हजुर एकचोटि ल त, धेरै दिनपछि अब दर्शन पाइयो हजुर।
हजुर, हरिओम हजुर, सम्पूर्ण कल्याण मित्रहरूमा, प्रेमल मित्रहरूमा हरिओमको नमन हजुर।
हजुर हजुर हरिओम।
हजुर, योग वास्तवमा हाम्रा शरीरमा 9वटा द्वारहरू हुन्छन्।
हजुर
तलको अधद्वार दुईटा, त्यसपछि नाकको दुईटा भयो, मुख भयो, आँखा दुईटा, कान दुईटा गरेर 9वटा द्वार हुन्छन्। यो योगले चाहिँ के गराउँछ भन्दा यी 9वटा द्वारलाई पनि जितेर हाम्रो ब्रह्मरन्ध्रमा सहस्र जुन चक्र हुन्छ त्यसलाई चाहिँ नि त्यसमा स्थिर भएर हाम्रो प्राणलाई त्यसमा स्थिर गरेर अन्तिममा यो 9 द्वारलाई जितेर अनि दशौँ द्वार भन्छ त्यसलाई, त्यो दशौँ द्वारबाट चाहिँ नि हामीले चाहिँ नि आनन्द, ब्रह्मानन्दको आनन्दको चाहिँ अनुभूति गर्ने चाहिँ नि कुराहरू चाहिँ रहन्छन्। जति योगका चाहिँ माध्यमहरू छन्, हाम्रो अन्तिम लक्ष्य भनेको त्यही सहस्रधारमा गएर चाहिँ नि प्राणलाई लगेर राखेर अन्तिममा मोक्षको गति प्राप्त गर्ने चाहिँ नि अवस्थाहरू रहेको हुँदा यसको चाहिँ हामी अहिले बाटोमा हिँडिराखेका छौँ। कुन बाटो भन्दा हाम्रो लक्ष्य चाहिँ सहस्रधारको चाहिँ आधार रहेको छ। यही कुराको चाहिँ नि हामी सबैमा भगवान्को चाहिँ कृपा यही रहोस्, यही नै चाहिँ नि हरिओमको नमन हजुर।
हरिओम, कति राम्रो छ भाव हजुर। अनि आजको साधनाको चाहिँ अलिकति थोरै अनुभूति पाउँ।
हजुर, आजको साधना विशेष गरेर पेटलाई लक्ष्य थियो। पेटको लक्ष्यमा एकदम शीतलताको अनुभूति, आनन्दताको अनुभूति, त्यो एउटा धड्कन जुन छ त्यो धड्कन चाहिँ नि एकदम पेटमा चाहिँ नि बडा आनन्दित गराउने चाहिँ नि किसिमको अनुभूति भयो हजुर।
कस्तो राम्रो, कस्तो राम्रो। ल हाम्रो गोमाजीको अनम्युट नभए पनि उहाँले के भन्नुभएको छ भने धेरै आनन्द आयो हजुर, हजुर सबैजना कल्याण मित्रलाई धेरै धेरै धन्यवाद भन्नुहोस्। ल हजुरलाई पनि धेरै धेरै धन्यवाद गोमाजी, तपाईँको अब अलिक बोल्न अलिक कुरा राख्न खोज्नु भएको थियो, अब अनम्युट भएन। रमा गद्दारजीले अनम्युट गरिराख्नु भएको छ, ल बोलौँ हजुर एकचोटि, ल त बोलौँ।
हरिओम सम्पूर्णमा म अलि 4-5 दिन अलि अनुपस्थित भएँ, यसमा चाहिँ क्षमा प्रार्थी छु।
ल हरिओम।
म उता उत्तरवाहिनी गएको थिएँ, त्यहाँ पनि साधनाकै सिलसिला थियो।
हजुर
यो त्यहाँ पनि हामी एक प्रशिक्षण गरेर आएका हौँ।
हजुर
त्यसै हुनाले चाहिँ म उपस्थित हुन सकिनँ, यहाँहरूबाट क्षमा प्रार्थी छु र सम्पूर्णमा हरिओमको नमन। आजको अन्तर्योग साधना चाहिँ अति सुन्दर र राम्रो भयो। जुन पेटको रोगीहरूलाई यसले चाहिँ एकदम सुधारात्मक पक्ष दिन्छ र यसले चाहिँ हाम्रो शरीरमा रहेका विकार तत्त्वहरूलाई कुनै पनि हावाको माध्यम अथवा जुन विकार जुन हावाको माध्यमबाट बाहिर निस्किरहेको निकाल्नु पर्ने थियो र यो अन्तर्शक्ति योगले चाहिँ निकालिरहे दियो। यसमा चाहिँ आजको यो हाम्रो जुन पेटका रोगीहरू जस्तै मधुमेहदेखि आन्द्राका रोगीहरूलाई चाहिँ यसले अति नै राम्रोसँग यसले चाहिँ हामीलाई चाहिँ प्रभाव पारिरहेको छ। यसमा चाहिँ हजुरलाई धेरै धेरै धन्यवाद दिँदै यहाँबाट बिदा हुन्छु।
ल ल हजुर, ल हजुर धन्यवाद हजुर, हजुरलाई पनि धेरै धेरै धन्यवाद।
हरिओम।
ल अब आज केही मित्रहरूको त्यस्तो छुट्यो भने फेरि भोलि अरू विधिमा हामी आफ्नो अनुभूति राख्नेछौँ र अब बिस्तारै अब हामी आफूलाई चाहिँ सहज बनाउँला। अब हामी समापनतिर लिएर जान्छौँ, समय पनि भइसक्यो है, एक दुई मिनट बढी नै गइसक्यो। ल सजिलो गरेर बसौँ त सबैजना। मेरुदण्ड, ढाड, गर्दन, कम्मर सिलाई सिधा छोडे सकिहाल्छ हामी। ल अब दुवै हातलाई ल्याएर अगाडि जोडौँ।
ओम सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। सबैको जय होस्, सबैको कल्याण होस्, सबैको मङ्गल होस्, सबैको चाहिँ सबै स्वयं स्वस्थ रहउन्, सबै खुसी रहउन्, सबै शान्त रहउन्। सबैले हामीले जस्तै योग ध्यान गरेर आफूलाई पुरै सर्वकल्याण भाव चाहिँ राख्ने त्यो खालको चाहिँ एउटा हाम्रो विकास हुन सकोस् र हामीले पुरै यही बाटोबाट मात्रै हामीले चाहिँ त्यो एउटा हाम्रो चाहेको परमात्माको चाहिँ दर्शन हामीलाई चाहिँ चाँडोभन्दा चाँडो मिल्न सकोस् र यसको निम्ति अब अरू जनजनमा हामीले चाहिँ यो चेतना हामीले फैलाउन सकौँ, यसको निम्ति हामी कारण बन्न सकौँ। यही स्वभाव राख्दै यहाँहरू सबैलाई हार्दिक हार्दिक अहोभाव, धन्यवाद, कृतज्ञता भाव प्रकट गर्न चाहन्छु। र भोलि फेरि हामी 4:30 बजे हाम्रो नियमित साधनामा हामी जुट्नेछौँ। हरिओम। यहाँहरू सबैको दिन शुभ रहोस्। ल, शुभ दिन। बाँकी केही कुराहरू छ भने हजुरहरूले मलाई व्यक्तिगत रूपमा पनि मेसेन्जरमा कल गर्न सक्नुहुन्छ है। अनि त्यसपछि सावित्रा तिमसिनाजी हजुरसँग भरे हामी कन्ट्याक्ट गरौँला है त। हस् ल, हरिओम, शुभ दिन।